यो क्वेसनमा हेरौँ है त। अब यो क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि एउटा कम्पनी छ होइन, जसको नाम चाहिँ के रहेछ त भन्दाखेरि सेन्ट्रल स्टेट भन्ने रहेछ एउटा। यसको चाहिँ ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट दुइटै दिएको छ है। अब ब्यालेन्स सिटमा होइन त्यही कुराहरू छ, क्यास, रिसिभेबल, इन्भेन्ट्रिज, अनि एसेट साइडमा अनि नेट फिक्स एसेट्स भनेर पनि दिएको छ होइन। नेट फिक्स एसेट्स कति छ त? 40 होइन। अनि अकाउन्ट पेएबल भनेर छुट्टै यता लाइबिलिटी साइडमा अकाउन्ट पेएबल, एक्रुअल्स, अनि त्यसपछि नोट्स पेएबल होइन। हामीलाई चाहिने भनेको त यति हो क्या अरे, यसमा टोटल करेन्ट लाइबिलिटिज दिएको छ। तल चाहिँ फेरि हामीलाई के दिएको छ त? इन्कम स्टेटमेन्ट दिएको छ। अब यहाँ सबसे इम्पोर्टेन्ट कुरा चाहिँ के छ त भन्दाखेरि यहाँनिर हेर्नु होइन, यहाँ लेखिदिएको छ fix assets were in 2021 were being utilized to only 70% of capacity। 70% सम्मको मात्रै क्यापेसिटी चाहिँ युटिलाइज भइरहेको रहेछ नेट फिक्स एसेट्समा है। अब फिक्स एसेट्सको चाहिँ 70% मात्रै युज भइरहेको रहेछ, क्यापेसिटी अझ फुलफिल भएको छैन रहेछ, अझ 30% त क्याप हो नि त होइन। फुल क्यापेसिटीमा रन गरे भए चाहिँ सेल्स अझ धेरै हुन्थ्यो होला, तर 70%मा मात्रै रन भइरहेको छ होइन। भन्न खोजेको यो सिम्पल, अस्ति नै तपाईँहरूले हामीले चाहिँ त्यो भैँसीको कुरा गरेको थियौँ नि, त्यो भैँसीको इक्जाम्पल लिँदा नि हुन्छ अरे। यो चाहिँ फिक्स एसेट्स भयो है, यो फिक्स एसेट्स मात्रै है, अरू एसेट्सको कुरा गरेको छैन यहाँनिर, यहाँ चाहिँ फिक्स एसेट्सको मात्रै कुरा हुन्छ होइन। यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ हाम्रो फिक्स एसेट्स, यो चाहिँ फिक्स्ड एसेट्स। फिक्स एसेट्समा एकछिनको लागि मानौँ यो चाहिँ ल्यान्ड रहेछ होइन, ल्यान्ड गोठ होइन, हाम्रो भैँसीको गोठ है। अब यहाँनिर चाहिँ यसको क्यापेसिटी चाहिँ कति छ थाहा छैन हामीलाई, छोडिदिउँ एकछिनको लागि। तर यो यसमा चाहिँ 7वटा भैँसी रहेछ अरे, 7 बफेलो है, सब 7 बफेलो छ यहाँनिर। यो 7वटा बफेलो चाहिँ जम्मा 70% अकुपाई गरेको छ क्या स्पेस, भनेको यो गोठको चाहिँ 70%मा मात्रै यो चाहिँ भैँसीहरू छन्। यो 7वटा भैँसी चाहिँ 70% एरियामा मात्रै बस्न मिलिरहेको छ। भनेपछि यसको 30% त अझ ग्याप छ नि यहाँनिर होइन, 30% त अझ बाँकी छ नि त। यो 30%मा अरू भैँसीहरू अटाउन सकिन्छ कि सकिन्न? यो 30%मा त अरू भैँसीहरू अटाउन सकिन्छ। त्यसो भए कतिवटा भैँसी अटाउन सकिन्छ त यो जम्मा जम्मी भन्दाखेरि तपाईँहरूले पहिला हामीले फुल क्यापेसिटी निकालेको जस्तै नै हो। 7वटा भैँसी यदि 70% हो भने हामीले 100% निकाल्यौँ, 100% भनेको 10 बफेलो हुन्छ। भन्नुको अर्थ के रहेछ त भन्दाखेरि यसलाई चाहिँ यो ल्यान्डलाई फुल्ली युटिलाइज गर्ने हो भने हामीले है, यो गोठलाई चाहिँ पुरै नै हामीले अकुपाई गर्ने हो भने चाहिँ 10वटा भैँसी अटाउन सक्ने रहेछ र यहाँनिर। तर अहिले त कतिवटा मात्रै हामीले यहाँनिर अटाइराखेको छौँ, कतिवटा मात्रै राखेको छ हामीले? अहिले राखेको त हामीले 7वटा मात्रै हो, हो कि? तर हामीले जम्मा जम्मी कति राख्न सक्ने रहेछौँ त भन्दाखेरि 10वटा राख्न सक्ने रहेछौँ। अब अहिले 7वटा छ होइन। अब यो हामीले थाहा पायौँ यहाँबाट, हेर्नु है, यहाँबाट थाहा पायौँ हामीले के थाहा पायौँ भन्दाखेरि 10वटा भैँसी राख्यो भने चाहिँ हाम्रोसँग भएकै होइन, यसले के भन्छ त भन्दाखेरि भएकै ल्यान्डमा चाहिँ पुग्ने रहेछ है। 10वटा भैँसीसम्म चाहिँ भएकै ल्यान्डले, भएकै ल्यान्ड is sufficient है त, त्यो भइरहेकै ल्यान्ड चाहिँ सफिसियन्ट रहेछ है। अब हाम्रो सेल्स 7वटा थियो, मैले चाहिँ के भने भन्दाखेरि हाम्रो फोरकास्टेड सेल्स होइन, टार्गेट सेल्स चाहिँ हाम्रो के रहेछ त भन्दाखेरि नयाँ वर्षको लागि चाहिँ टार्गेट सेल्स S1 होइन, S1 चाहिँ 9 बफेलो रहेछ अरे। हामीले चाहिँ 9वटा बफेलो राख्ने भन्यो भने अब तपाईँहरूलाई मैले के क्वेसन सोध्छु त भन्दाखेरि हामीले ल्यान्ड थप्नुपर्छ कि पर्दैन? 9वटा भैँसीको लागि हामीले ल्यान्ड थप्ने कि नथप्ने? नथप्ने होइन, किन नथप्ने सुधा?
आवाजै आएन क्या सुधाको, अरू कसैले भन्नु ल। हेलो, एकजनाले फ्याट्टै भनिहाल्नु न, अगाडि बढिहाल्छौँ हामी। स्यारोनले के भन्नु त, स्यारोनले भन्नु त। हो होइन। त्यसो भए यो हामीले यो 10वटा ल मैले सेल्स चाहिँ हाम्रो S1 is equals to 10 भन्यो भने हामीले यो कन्डिसनमा पनि हामीले बफेलो थप्नु पर्दैन, के अरे ल्यान्ड थप्नु पर्दैन है। अब यस्तो बेलामा चाहिँ ल्यान्ड होइन, ल्यान्ड चाहिँ स्पोन्टेनियस एसेट्स हो त, ए स्टिकभित्र पर्छ त ल्यान्ड? ल्यान्ड ए स्टिक परेन हो। कतिवटासम्म परेन त भन्दाखेरि होइन, 10वटा बफेलोसम्म चाहिँ 10 बफेलो हुँदाखेरिसम्म चाहिँ स्पोन्टेनियस एसेट्सभित्र पर्दैन ल्यान्ड है। ल्यान्ड चाहिँ स्पोन्टेनियस एसेट्सभित्र परेन 10वटा बफेलो भउन्जेलसम्म। अब हामीले 11वटा बफेलो राख्ने हो भने चाहिँ फेरि यो ल्यान्ड चाहिँ स्पोन्टेनियस हुन्छ, किनभने अब चाहिँ हामीले 10वटा मात्रै अटाउनु थियौँ, अब चाहिँ 11वटा अटाउनु पर्ने भयो भनेपछि चाहिँ ल्यान्ड थप्नुपर्छ है त। त्यो बेलामा चाहिँ स्पोन्टेनियस हुन्छ। तपाईँहरूलाई यसरी सोध्दैन, तपाईँहरूलाई चाहिँ 10वटासम्मको मात्रै कुरा गरिदिएको हुन्छ। भनेको फुल क्यापेसिटी भन्दा बेसीको क्वेसन चाहिँ तपाईँहरूलाई सोध्दैन है। अहिलेसम्म चाहिँ सोधेको छैन होइन, अब पछिको कुरा त अब मलाई थाहा छैन अब के हुन्छ। तपाईँहरूलाई क्वेसन चाहिँ 10वटासम्म सोध्छ। त्यसैले चाहिँ तपाईँहरूलाई यसरी अन्डर क्यापेसिटी होइन, यसरी 70% क्यापेसिटी भनेको छ भने हामीले फुल क्यापेसिटी निकालेर चेक गर्छौँ। पहिला हामीले के गर्छौँ त भन्दाखेरि फुल क्यापेसिटी निकाल्छौँ, चेक गरे जस्तो गर्छौँ हामीले। अनि यो जुन हाम्रो नेट फिक्स एसेट छ नि, यो चाहिँ चेन्ज हुँदैन क्या। त्यसो भए यो ए स्ट्रिकभित्र परेन, यसलाई चाहिँ हामीले ए स्ट्रिकभित्र राख्दैनौँ। बाँकी चाहिँ सबै ए स्ट्रिकभित्र पऱ्यो होइन। हाम्रो स्पोन्टेनियस एसेट्स हुन्छ भने नेट फिक्स एसेट्स चाहिँ हाम्रो स्पोन्टेनियस एसेट्स हुँदैन है। यति नै हो, बाँकी सबै हामीले पहिला जस्तै नै गर्छौँ है। अन्डर क्यापेसिटीमा यति मात्रै हो चेन्जेस। केही छ सोध्नु पर्ने अहिले मैले भनेको कुरामा? नेट फिक्स एसेट्सलाई नराख्नु भनेको रिजन त थाहा भयो नि होइन। अब तपाईँहरूले के सम्झिनु पर्यो भन्दाखेरि पहिला चाहिँ फुल क्यापेसिटीबाट फुल क्यापेसिटी निकाल्छौँ हामीले होइन, अनि त्यसपछि चाहिँ हाम्रो स्पोन्टेनियस एसेट्स हो कि नै त्यो चेक गर्ने हामीले है। तपाईँहरूलाई क्वेसनले चाहिँ त्यसरी नै सोधिरहेको हुन्छ, त्यो तपाईँहरूलाई फुल क्यापेसिटीभन्दा माथिको क्वेसन चाहिँ सोध्दैन। बुझेछ नि है कुरा के छ? अब यसलाई गरौँ होइन, अब यसलाई हामी सल्भ गरौँ अब त्यसो भए। अब यहाँनिर के छ त भन्दाखेरि इन्कम दिएको छ होइन, दुईवटा ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट। अनि त्यसपछि के भन्नु ए नम्बरमा, the company is 70% अरे what is the full capacity भनेको छ। अब ए नम्बरको आईमा हामीलाई फुल क्यापेसिटी निकाल्न आउँछ कि आउँदैन ल भन्नु त? फुल क्यापेसिटी हामीलाई निकाल्न आउँछ कि आउँदैन? फुल क्यापेसिटी भनेको के हुन्छ? करेन्ट सेल्स है, current sales S0 divided by के हुन्छ? क्यापेसिटी युज है। S0 भनेको 35 divided by 0.7 होइन, यो गर्दाखेरि कति आउँछ? 50। यो रुपिसमा हुन्छ, यो रुपिस 50 आउँछ। हाम्रो चाहिँ फुल क्यापेसिटी चाहिँ कति रहेछ त? फुल क्यापेसिटी चाहिँ हाम्रो 50 रहेछ है। अब यति गरिसकेपछि हाम्रो टार्गेट सेल्सहरू अब कति छ? अनि by what percentage could sales increase over 2021 sales without the need for increase in fixed assets? भनेको यो फुल क्यापेसिटी भउन्जेलसम्म चाहिँ हामीले फिक्स एसेट्स इन्क्रिज गर्नुपर्छ त? पर्दैन नि। त्यसो भए कतिले बढ्नुपर्छ, कति पर्सेन्टेजले बढ्नुपर्छ त भनेर सोधेको छ है यो आइआईमा होइन। Increase in sales is equals to S full capacity sales होइन, यो फुल क्यापेसिटी भयो, फुल Capacity sales minus S0 divided by S0 है। यो पर्सेन्टेज भनेर तपाईँहरूलाई सोधेको ठाउँमा हैन, पर्सेन्टेज है त, यो यहाँनिर माथि पर्सेन्टेज पनि थपिदिउँ। यो मैले सिम्पली के गरेको भन्दाखेरि new minus old divided by old गरेको यो है, यति गरेको पर्सेन्टेज निकाल्नु इन्टु 100%। यो गर्दाखेरि 50 minus 35 divided by 35 into 100, यो गर्दाखेरि यसको एन्सर कति आउँछ? 42.86% आउनुपर्छ है। यो चाहिँ कति हुनुपर्छ? 42.86%। त्यसो भए 42.86 पर्सेन्टसम्म चाहिँ हाम्रो इन्क्रिज भयो भने फिक्स एसेट्स बढाउनु परेन। मैले अघि भनेको थिएँ नि, दसवटा बफेलोसम्म हामीले बनाउँदाखेरि हामीले ल्यान्ड थप्नु पर्दैन है भनेको थिएँ नि, हो त्यही कुरा गरेको क्या। यहाँ चाहिँ पर्सेन्टेजमा भनिदिएको हो, यहाँ चाहिँ नम्बरमा भनिदिएको छ, यहाँ चाहिँ पर्सेन्टेजमा भनेको, त्यति फरक हो। कुरा चाहिँ एउटै हो है, कुरा चाहिँ के हो? एउटै हो। दुइटैले भन्न खोजेको कुरा चाहिँ एउटै हुन्छ। तल चाहिँ पर्सेन्टेज मात्रै निकालेको हामीले, अरू केही पनि होइन। अब यसको यहाँनिर अलिकति एउटा लाइन लेख्न पनि सकिन्छ होइन, बाई what process therefore भनेर यहाँनिर therefore if the sales increases by होइन 42.86 percentage, the के भनेको छ भन्दा फिक्स्ड एसेट्स, फिक्स्ड एकैछिन है त, के लेख्नु पर्यो? The fixed assets do not need to be increased होइन, full stop, but it need to be increased if the sales increases by more than 42.86% है। 42.86 percentage भन्दा बेसीमा इन्क्रिज भयो भने चाहिँ हाम्रो फिक्स एसेट्स पनि हामीले चेन्ज गर्नुपर्छ भन्न खोजेको। अनि यो बुझेछ यो कुरा अहिले मैले भनेको, यो हामीले सोलुसन निकालेको बुझेछौँ? ल यो सारिसक्नु त, अनि त्यसपछि हामी 3 नम्बरको गऱ्यौँ। If the sales increases भएर by more than 42.86% भनेको यहाँसम्म बढ्नु भनेको चाहिँ 42.86 हुनु भनेको चाहिँ यति पर्सेन्टेजले इन्क्रिज हुनु भनेको S1 चाहिँ 50 पुग्नु हो क्या, S1 50 पुग्नु हो है। 42.86ले बढ्नु भनेको चाहिँ S1 50 पुग्नु हो। अब 40ले मात्रै पनि इन्क्रिज भएछ भने हामीलाई परेन क्या, इन्क्रिज गर्न परेन फिक्स एसेट्सलाई होइन। तर 42 पोइन्ट, अब यहाँनिर अलिकति चेन्ज हुन्छ होइन, 42.87 percentage मात्रै भयो भने पनि हामीले चाहिँ त्यसपछि चाहिँ S1 चाहिँ मोर देन 50 हुन्छ क्या। S1 के हुन्छ त भन्दाखेरि मोर देन 50 हुन्छ।
अब यो बेलामा चाहिँ हाम्रो फुल क्यापेसिटी नै 50 थियो, फुल क्यापेसिटी 50 भन्दा बेसी गयो नि त। भनेपछि हाम्रो चाहिँ के हुन्छ त, नेट फिक्स एसेसलाई पनि हामीले के गर्नुपर्छ, नेट फिक्स एसेस पनि हामीले ए स्ट्रिकमा राख्नुपर्ने हुन्छ त्यसपछि चाहिँ है। यतिसम्म पढ्दाखेरि चाहिँ हाम्रो परेन, बुझ्यौँ कुरा? सक्यो सारेर? कति टाइम लाग्यो सार्नुलाई, भ्याइएन भनेको। अर्को क्वेसन गर्नु छ। भयो। ल अब यहाँनिर हेर्नु है, यहाँ के भनेको छ भन्दाखेरि बी नम्बरमा चाहिँ हामीलाई के भन्नु भन्दाखेरि now suppose sales in 2022 increases by 30% in 2021, how much additional fund AFN will be required भनेको छ। अब 30 पर्सेन्टेजले बढ्यो भने ग्रोथ रेट भनिदिएको यो बी नम्बरमा हामीलाई G is equals to 30% हो भने हामीले नेट फिक्स एसेट्सलाई ए स्ट्रिकभित्र राख्ने कि नराख्ने, पहिला त त्यो कुरा थाहा पाउनुपर्छ, राख्ने कि नराख्ने? सेल्स कति हुन्छ 30%ले इन्क्रिज भयो भने? 35 into 1.3 कति हुन्छ यो? 45.5, 45.5 हुन्छ। अनि हामीले अब बढाउने कि नबढाउने फिक्स एसेट्सलाई? नबढाउने। अघि के भनेको 42 पोइन्ट कति पर्सेन्ट, 86%सम्म इन्क्रिज भयो भने नबढाउने भनेको होइन, यतिले इन्क्रिज भउन्जेलसम्म नबढाउने, अथवा 42.86 अथवा कति हो भन्दाखेरि अथवा रुपिस 50सम्म फुल क्यापेसिटी निकालेको नि हामीले 50 हेर्नु त यहाँ अमाउन्टमा पनि कम छ, यो पर्सेन्टेजमा पनि 30% मात्रै छ, कम भइहाल्यो होइन। अमाउन्ट पनि 50 पुगेको छैन, 50भन्दा माथि हुनुपर्छ ए स्ट्रिक हुनलाई, त्यो फिक्स एसेट्स चाहिँ स्पोन्टेनियस हुनलाई। बुझ्नुभयो कुरा? अघि नै भनेकै कुरा हो त यो, ए स्ट्रिकमा पर्दैन, ए स्ट्रिकमा पर्दैन भने होइन अघि आफै, त्यही कुरा हो। अब यो हामीले इन्कम स्टेटमेन्ट बनाऊँ, सरलगै निकाल्थ्यौँ, नेट फिक्स एसेट्सलाई नराख्ने अरूलाई राख्ने, त्यति हो हिसाब गर्दाखेरि है, धेरै यसमा केही पनि छैन झन्झट। अब यो सेल्स भइहाल्यो, अनि अपरेटिङ कस्ट भनेको 30 into 1.3, 30 into 1.3 गर्दाखेरि यो 39 होइन, यसलाई हामी घटाउँ, यसलाई घटाउँदाखेरि 6.5, यो भनेको हाम्रो इबिआइटी आउँछ। त्यसपछि इन्ट्रेस्टलाई घटाउँ, इन्ट्रेस्ट घटाउँदाखेरि 1.5, यो घट्दाखेरि कति आउँछ त भन्दाखेरि यो 5 आइहाल्यो इबिटी। त्यसपछि ट्याक्स घटाउँ, ट्याक्स 50% छ भनेको 2.5 है। अनि यो के आउँछ त भन्दाखेरि नेट इन्कम आयो। त्यसपछि चाहिँ नेट इन्कम चाहिँ कति आयो त भन्दाखेरि 2.5 आयो नेट इन्कम। अनि त्यसपछि डिभिडेन्ड भनिदिएको छ है। अब डिभिडेन्डको बारेमा के भनेको छैन हामीलाई, हामीले पुरानै रेसियो राखौँ होइन डिभिडेन्डको। त्यसो भए डिभिडेन्डको पुरानै रेसियो भनेको कति पर्सेन्टेज छ यो भनेर निकाल्नु पर्यो पहिला त। यो छ होइन, यो भनेको 0.75 डिपिआर निकाल्नु पर्यो है। यसको डिपिआर कति हुन्छ? डिपिआर भनेको 0.70 divided by 1.75 भनेको कति आउँछ यो? 0.70 divided by 1.70, 0.4। अब 0.4 हुने रहेछ यो। भनेपछि retention ratio कति हुन्छ? यो 0.6 हुन्छ हो क्या। अब यहाँ पनि हामीले त्यही गर्ने, यहाँ 0.4 into 2.5, 2.5 into 0.4 भनेको यो 1 आउने रहेछ। अनि त्यसपछि रिटेन अर्निङ कति हुन्छ त त्यसो भए? रिटेन अर्निङ भनेको 1.5। है, यसमा के कन्फ्युजन छ? छैन है। यो चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यो चाहिँ हाम्रो addition to retain earning भयो है। ल यति सारिसक्नु त, सारिसक्यो सर भन्नु पर्यो। भयो है। अर्को पनि सक्यो स्यारोनको। यो एडिसन टु रिटेन अर्निङ कति आयो? 1.5 आयो होइन। यो सम्झिराख्नु है, अहिले चाहिन्छ नि हामीलाई। त्यत्रो मेट्नुभन्दा त सिधै क्वेसन तल तान्दै गयो हुन्छ। अब ब्यालेन्स सिट बनाउनु पर्यो है, हामीले पहिला गरे जस्तै होइन। अब यो माथि लेख्ने गरेको छ नि होइन, यहाँ के लेख्नुपर्छ माथि? प्रोफर्मा ब्यालेन्स सिट, अघि प्रोफर्मा इन्कम स्टेटमेन्ट भनेर लेख्नुभयो, लेख्ने गर्नु है। अब यहाँ क्यास छ, क्यास भनेको 7 इन्टु के गर्नु पर्यो हामीले 1.3। अनि त्यसपछि रिसिभेबल छ, रिसिभेबललाई पनि हामीले के गर्नु पर्यो 13 इन्टु 1.3। त्यसपछि इन्भेन्ट्रिज छ, इन्भेन्ट्रिजलाई पनि हामीले के गर्छौँ 20 इन्टु 1.3। त्यसपछि हाम्रो के आउँछ? त्यसपछि हाम्रो टोटल करेन्ट एसेट्स आउँछ होइन। यहाँ चाहिँ के हुन्छ? टोटल करेन्ट एसेट्स आउँछ। त्यसपछि हाम्रो net fix assets, net fix assets चाहिँ अब नचलाउने हो क्या हामीले। पहिला चाहिँ हामीले सबै चलायौँ होइन। अब यो 1.3ले चाहिँ नेट फिक्स एसेट्स पनि मल्टिप्लाई गरेको नि पहिला त। अब चाहिँ यो नेट फिक्स एसेट्सलाई चाहिँ हामीले जस्ता त्यस्तै छोडिदिनु पर्यो, किनभने यो स्ट्रिक्ट हुँदैन है। त्यसैले यसलाई म जस्ता त्यस्तै निकालिदिन्छु भने 40। यसलाई चेन्ज नगरे पनि हुन्छ, ल्यान्ड थप्नु नपरे जस्तै हो क्या, हामीले नेट फिक्स एसेट्सलाई हामीले थप्न परेन होइन। त्यति हो कुरा यसमा। अब यो 7 इन्टु 1.3 भनेको 9.1, त्यसपछि 13 इन्टु 1.3 भनेको 16.9, 20 इन्टु 1.3 भनेको 26 होइन। अब यो 26 plus 16.9 plus 9.1 भनेको यो 52 आउने रहेछ, यो 52 हुन्छ। त्यसपछि यहाँनिर टोटल एसेट्स होइन, यो हाम्रो टोटल एसेट्स चाहिँ कति आउँछ त भन्दाखेरि यो भनेको 92। अब यसलाई हामी क्लोज गरिदिउँ है। अनि त्यसपछि हाम्रो अकाउन्ट पेएबल छ यतापट्टि, अकाउन्ट पेएबल कति छ? 3 इन्टु 1.3 भनेको यो 3.9 आउँछ। त्यसपछि भनेको एक्रुअल्स कति छ हाम्रो? 5 into 1.3, 5 into 1.3 6.5। त्यसपछि हाम्रो नोट्स पेएबल, नोट्स पेएबललाई हामीले चलाउँदैनौँ होइन। नोट्स पेएबल कति छ पहिला? 2 छ, 2 नै राखिदिने, यसलाई हामी नचलाउने हो।
पेबल्स यो भनेको 2 थियो, 2 नै राखिदिने है। अब 3.9 plus 6.5 plus 2, 12.4 हुने रहेछ यो। यो भनेको टोटल करेन्ट लायबिलिटिज है यो चाहिँ। त्यसपछि के दिएको छ हामीलाई? लङ टर्म डेप्ट दिएको रहेछ। Long term डेप्ट चाहिँ कति हुन्छ? 20, जस्तो त्यो चाहिँ 20 आयो। कमन स्टक दिएको रहेछ, कमन स्टक कति राख्नु पऱ्यो? 44। अनि रिटेन अर्निङ, अब रिटेन अर्निङ त चेन्ज हुन्छ नि होइन। रिटेन अर्निङ पहिला कति छ? पहिलाको हाम्रो 6 छ, यसमा हामीले कति जोड्नु पऱ्यो? 1.5 हो, गुड। अनि यो भनेको 7.5 आउँछ। अब यहाँनिर एएफएन हुन्छ, यो चाहिँ हाम्रो ब्यालेन्सिङ फिगर हो है, यो चाहिँ हाम्रो ब्यालेन्सिङ फिगर नपुगेको अमाउन्ट। अनि total liabilities and equity यो कति आउनुपर्छ त भन्दाखेरि यो हाम्रो 92 हुनुपर्छ, यो पनि यो हाम्रो 92 हुनुपर्छ है। अब यो 92 पुगाउनको लागि हेरौँ है त, 92 minus 7.5 minus 44 minus 20 minus 12.4 गर्दाखेरि यो 8.1 आउने रहेछ। त्यसो भए हाम्रो एएफएन चाहिँ कति हुन्छ त भन्दाखेरि 8.1 हुने रहेछ। हाम्रो एन्सर पनि त्यही छ है, 8.1 नै छ यहाँनिर। अब यो भनेको चाहिँ therefore AFN is equals to rupees 8.1 billion है त। यो यही हाम्रो फाइनल एन्सर। केही छ सोध्नुपर्ने सुधा? छैन। हिजो के बिग्रेको थियो, के यहाँनिर आयो, यहाँनिर के कुराहरू आयो क्या आएन हिजो बिग्रेको कुराहरू? ल मलाई अब त्यो क्वेसन पनि पठाइदिनु त एकचोटि फेरि। कति इयरको हो भन्दा नि हुन्छ, इयर छ भने त। अँ यो बिबिएको रहेछ, यो कम्प्रेहेन्सिभमा सोधेको रहेछ यो होइन, यो लामो क्वेसन हो यो अहिले गरेको। ए तपाईँले सोधेको क्वेसन पनि 2019को भन्नुभयो? ल म हेर्छु है त। 2019को बनेपावाला हो, ABC company. मेरोमा त छ नि त यो त, फेरि यहाँ त एबिसी छ नि त, यहाँ बनेपा बिएफसी भन्ने छ त। कुनै अर्कोमा छ कि? ए यो रहेछ, मैले भेटेँ। एबिसी कम्पनीको दुईटा दिएको रहेछ होइन, अनि बी नम्बरको चाहिँ मिलेन। के भनेको छ? If the profit margin were to remain 6% and dividend pay out rate were to remain 40%, at what growth rate sales would the additional financial requirement be zero अरे भनेको छ। जी निकाल्नु भनेको ग्रोथ रेट निकाल्नु अरे सोधेको, त्यहाँ क्वेसन पढ्नु त लास्टको लाइन के भनेको छ? यो सारिसक्नुभयो अहिलेको? हिजो एउटा क्वेसन गरेको थियौँ त हामीले यस्तै खालको, जी निकाल्नेवाला गरेको होइन हिजो, त्यही क्वेसनसँग म्याच हुन्छ यो। पिएफआर, त्यहाँ चाहिँ हामीले पिएफआर निकालेको, यहाँ चाहिँ एएफएनको फर्मुला राख्ने। एएफएन is, अब यो एएफएन is equals to के हुन्छ ल भन्नु त? A strip divided by S zero minus L strip divided by S zero होइन, into change in sales minus M into RR into S one होइन, यही हो नि फर्मुला। अब यहाँनिर चाहिँ एएफएन जिरो राख्ने, यो एउटा क्वेसन गरेको थियौँ है हामीले यस्तो, यो सबै बाँकी चाहिँ त्यहाँनिर राख्ने, minus L strip divided by S zero, S zero छ होइन यहाँनिर, एस जिरो छ 7,20,000 छ है एस जिरो।
अनि इन्टु यहाँनिर एस जिरो इन्टु जी गर्ने यहाँनिर है। अनि माइनस एम, एम भनेको चाहिँ अब कति राख्नु पर्यो, एम भनेको 0.06 है, यो भने 0.06 इन्टु आरआर भनेको चाहिँ कति राख्नु पर्यो, 0.6। यो ठ्याक्कै यही क्वेसन परेको हो कि क्या, हिजो कि कहिले गरेको थियो त। अब यहाँ चाहिँ हामीले के हो, एस जिरो, यो भनेको S zero into one plus G होइन, एच यो भनेको चाहिँ एस वान हो नि यो। अब यहाँबाट यहाँ सबैको भ्यालु राख्दै जाने होइन। अब जिरो is equals to, अब यो ए स्ट्रिक भनेको निस्किहाल्छ होइन, कति छ ए स्ट्रिक, 5,40,000 माइनस एल स्ट्रिक 1,80,000, 1,08,000 divided by S zero भनेको कति थियो अरे, एक लाख 7,20,000, 7,20,000 होइन, इन्टु के हुन्छ यहाँनिर, इन्टु 7,20,000 into G minus 0.06 into यो 0.036 कति आउँछ, 0.36, 0.36 into 7,20,000 into one plus G। अब यसलाई सल्भ गर्दै जाने अनि जीको भ्यालु निकाल्ने, सक्छ अब निकाल्न? ल यो चाहिँ त्यही गर्नु। ल अघि नै मैले वाट्सएपमा तपाईँहरूलाई पठाइदिएको क्वेसन हेरौँ है त एउटा, त्यो त्यसपछि यो सक्नुपर्छ आज। यो सोलुसन गरेर अनि ल अनि त्यसपछि चाहिँ यहाँ तल लेखिदिएको छ सपोज, अब यहाँ हेर्नु न सपोज भन्ने कुरा आएको छ। Suppose 2013 sales were projected to increase by 40% growth rate भनिदिएको होइन। ग्रोथ रेट चाहिँ कति रहेछ त भन्दाखेरि 40% रहेछ। Assume that company fix assets were utilized at कति भनिदिएको छ, 80% क्यापेसिटी मात्रै युटिलाइज भइरहेको रहेछ। 80% क्यापेसिटी युज चाहिँ कति मात्रै रहेछ, Capacity used is equals to 80% रहेछ। अब यहाँबाट हामीले फुल क्यापेसिटी निकाल्न सक्छौँ नि, हो कि सुरुमै अब यो फुल क्यापेसिटी निकालिहाल्ने क्या। फुल क्यापेसिटी कति हुन्छ त यसको भन्दाखेरि sales divided by capacity used होइन, क्यापेसिटी युज्ड। अब यो क्वेसनले निकाल पनि भनेको पनि हुनसक्छ यो कहीँनिर। स्पोन्टेनियस लाइबिलिटिज क्यालकुलेट एएफएन, यहाँ एएफएन मात्रै निकाल भनेको रहेछ। ल अब यो क्यापेसिटी युज होइन, सेल्स हाम्रो पुरानो सेल्स कति छ त भन्दाखेरि पुरानो सेल्स भनेको 5 लाख रहेछ। 5 लाख डिभाइडेड बाई के गर्नु पर्यो, 0.8। यो कति हुन्छ, 5 लाख डिभाइडेड बाई 0.8 गर्दाखेरि कति आउँछ अरे, 6,25,000 है। अब यो सेल्स चाहिँ 6,25,000सम्म पुग्दाखेरि चाहिँ हामीले बढाउनु पर्दैन क्या। अब यो इन्कम स्टेटमेन्टमै हेरौँ न, यहाँनिर 5 लाख हाम्रो इन्कम स्टेटमेन्टमा चाहिँ के दिएको छ त, 5 लाख छ सेल्स है। ल यहाँनिर मैले सेल्स 5 लाख इन्टु 1.4 गर्दाखेरि कति आउँछ यो, ल भन्नु त कति आउँछ, कति आउने रहेछ, 7 भन्नुभयो, 7 लाख। अनि फुल क्यापेसिटी चाहिँ कति छ हाम्रो, फुल क्यापेसिटी चाहिँ हाम्रो 6,25,000 मात्रै रहेछ है। अब यहाँनिर चाहिँ समस्या भयो। अब चाहिँ के भयो त भन्दाखेरि हामीले 6,25,000सम्म चाहिँ हामीले चेन्ज गर्नु पर्दैन थियो, तर अब चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि फिक्स एसेसलाई पनि हामीले अन्डर क्यापेसिटीमा पनि हामीले फिक्स एसेसलाई के गर्नुपर्छ त भने के गर्नुपर्छ, हामीले ए स्ट्रिक भनेर यसलाई पनि कन्सिडर गर्नुपर्ने भयो। अब यसलाई अघि नै चाहिँ मैले तपाईँहरूलाई ए स्ट्रिकलाई चाहिँ हामीले कन्सिडर नगर्दा नि अब नगर्ने भनेर सिकाएको थिएँ नि होइन अघि नै।
अब चाहिँ हामीले गर्नुपर्ने भयो यसलाई। किन गर्नुपर्ने भयो? किनभने हाम्रो फुल क्यापासिटी भनेको हामीसँग यो भएको एभाइलेबल फिक्स एसेट्स जुन 3 लाख रुपियाँ छ नि, यो 3 लाख रुपियाँ भएको 3 लाख रुपियाँले चाहिँ के गर्छ त भन्दाखेरि भएको 3 लाख रुपियाँको सम्पत्तिले त हाम्रो 6,25,000 मात्र प्रोडक्सन हुन्छ अरे। 6,25,000 भन्दा माथि जान्छौँ हामी भने चाहिँ, 6,25,000 भन्दा माथि जान्छौँ भने चाहिँ हामीलाई कति चाहिन्छ त भन्दाखेरि हामीलाई सेल्स चाहिँ 7 लाख सेल्स के अरे 6,25,000 भन्दा माथि जान्छौँ भने चाहिँ हाम्रो fix assets, net fix assets पनि धेर हुनुपर्छ। अब यहाँ चाहिँ सेल्स 7 लाख भनिदिएको छ, त्यसो भए हामीले फिक्स एसेट्स पनि बढाउनु पर्ने रहेछ भन्ने कुरा बुझ्नुपर्छ क्या यहाँबाट है। बुझ्यो कुरा? है त। ल, अब यो बढाउनु चाहिँ पर्छ, तर बढाउँदाखेरि चाहिँ हाम्रो यो जुन ग्रोथ रेट हुन्छ नि 40% होइन, यो 40%ले बढाउनु पर्दैन है। हामीले यो 40%ले नै इन्क्रिज चाहिँ गर्दैनौँ यसलाई। हामीले यसलाई 40%ले किन इन्क्रिज गर्दैनौँ भने यसमा चाहिँ हाम्रो जस्तै 6,25,000 हाम्रो फुल क्यापासिटी हो र हामीले प्रोडक्सन 7 लाख गर्नुपर्नेछ। हामीले प्रोडक्सन 7 लाख गरिरहेछौँ। अहिले हामीले करेन्टली गरिराखेको प्रोडक्सन कति हो त भन्दाखेरि अहिले हामीले गरिराखेको प्रोडक्सन चाहिँ 5 लाख मात्रै हो, 5 लाख मात्रै हो। यो 5 लाखबाट 7 लाख पुग्दाखेरिसम्म हेर्नु त 6,25,000 पनि टच हुन्छ नि, हो किन? भनेपछि हामीले त यो बिचको ग्यापको लागि मात्रै बढाउनु पर्छ भनेको 75,000, 75,000को लागि मात्रै हामीले के गर्नुपर्ने हुन्छ, इन्क्रिज गर्नुपर्ने हुन्छ फिक्स एसेट्स। बाँकी रहेको यो 5 लाख र 6,25,000को बिचमा कति छ त भन्दाखेरि 1,25,000 छ, हो क्या? यो दुईटाको बिचमा कति छ, 1,25,000 छ। यसको लागि चाहिँ हामीले इन्क्रिज गर्नु पर्दैन। यो चाहिँ फुल क्यापासिटी छुने बेलासम्मको कुरा भयो होइन। यो चाहिँ हाम्रो फुल क्यापासिटी कति थियो, 6,25,000। फुल क्यापासिटी छुने बेलासम्म चाहिँ हामीले बढाउनु पर्दैन थियो। यो फुल क्यापासिटीबाट बढिसकेपछि भनेको 6,25,000 भन्दा धेरको लागि मात्रै हामीले नेट फिक्स एसेट्स चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ है। बुझ्दैछ कुरा? सुधा, मैले अहिले भनेको कुरा बुझ्यो सुधा? भन्नु त एकचोटि के बुझ्नुभयो? 75,000को लागि मात्रै इन्क्रिज गर्नुपर्छ, तर बिचमा 75,000 मात्रै इन्क्रिज भएको छ त, इन्क्रिज त 2 लाखले भएको हो नि। सेल्स हेर्नु त, सेल्स इन्क्रिज कतिले भएको छ? सेल्स इन्क्रिज त 2 लाखले भएको हो, तर यो 2 लाख मध्ये 1,25,000 चाहिँ यहाँ फुल क्यापासिटी पुग्ने बेलासम्म नै भइरहेको छ। 1,25,000को लागि चाहिँ हामीले बढाउनु परेन, हो किन? सबै यो 2 लाखकै लागि बढाउनु परेको भए चाहिँ हामीले कस्तो गाह्रो भयो यार। 2 लाखकै लागि बढाउनु परेको भए चाहिँ हामीले यो 1.4ले मल्टिप्लाई गर्थ्यौँ, पहिला गरे जस्तै गर्थ्यौँ हामीले है। तर यो 2 लाखकै लागि हामीले गर्नु परेको छैन, यहाँ त छुटाउनु परेको छ। यो 2 लाखलाई पनि 2 भाग लगाएको छ हामीले, त्यही भएर चाहिँ हामीले यो ग्रोथ रेटलाई हामीले मल्टिप्लाई गरेर राख्न मिल्दैन है। नेट फिक्स एसेसको लागि मात्रै भनेको यो कुरा, मैले अरूको लागि भनेको होइन। अब त्यसो भए हामीले के गर्छौँ त भन्ने कुरा हुन्छ है। अब त्यसो भए हामीले के गर्ने त? अब यो गर्नुभन्दा अगाडि चाहिँ हामी के गर्छौँ त भने हामी पहिला इन्कम स्टेटमेन्ट बनाऊँ है त। ल, यो फुल क्यापासिटीसम्म सार्नुभयो तपाईँहरूले, यहाँसम्म सारिसक्यो हो? ल। ल, अब यहाँनिर इन्कम स्टेटमेन्ट हेरौँ है त, प्रोफर्मा बनाऊँ है। सेल्स भनेको 1.4ले, अब यो सबै पहिला गरे जस्तै नै हो, केही फरक पर्दैन है यसमा। यो भनेको चाहिँ कति छ, 5 लाख, इन्टु 1.4। त्यसपछि हामीले अपरेटिङ कस्टलाई घटाउने, अपरेटिङ कस्टलाई 3 लाख इन्टु 1.4, यो घटाइसकेपछि इबिआइटी, त्यसपछि इन्ट्रेस्ट कति छ हाम्रो? इन्ट्रेस्ट 2 लाख, 2,15,000, 15,000। यो गरिसकेपछि हाम्रो इबिटी आउँछ। इबिटी हाम्रो कति छ भन्दाखेरि अब यो कति आउँछ होइन, ट्याक्स घटाउनु पऱ्यो। यो कति कति आयो माथिको? माथिको 7 लाख होइन, यो 7 लाख, यो तलको चाहिँ कति आयो? 40%, तिन चौको 12, 1 लाख 20, 4,20,000 हो यो। 4,20,000 भनेको यो कति आउँछ? 2,80,000। 2,80,000बाट 15,000 गयो भने 2,65,000। ट्याक्स 40% छ, कति हुन्छ 40% यसको? क्यालकुलेटर भनेको 1,06,000, 1,06,000, 1,06,000 घटाउँदाखेरि कति हुन्छ? 1,65,000, 1,59,000। यो भनेको चाहिँ हाम्रो नेट इन्कम हो, सिधै नेट इन्कम 159,000। अनि त्यसपछि चाहिँ हाम्रो के छ त भन्दाखेरि डिभिडेन्ड भनेको चाहिँ डिभिडेन्ड, अब यो डिपिआर कति छ यसको? डिपिआर पहिलाको डिपिआर निकाल्दाखेरि 49,950 divided by 111 तिनवटा जिरो भनेको कति आउँछ? 49,950 divided by 111 तिनवटा जिरो, 45% आउँदो रहेछ। यो भनेको 0.45 है, 45% होइन, पर्सेन्टेजै लेखिदिन्छु, 45% भन्नुको अर्थ 1590 into 45% गर्दाखेरि यो भनेको 71,550। अनि त्यसपछि रिटेन अर्निङ आउँछ फेरि। रिटेन अर्निङ भनेको माइनस 159,000 गर्दाखेरि यो 87,450 आउँछ है। यति गरेपछि हाम्रो इन्कम स्टेटमेन्ट भइहाल्यो, यसमा सकियो। अब यो एडिसन टु रिटेन अर्निङ हामीले थाहा पाइराखेका छौँ, यो कति आयो त भन्दाखेरि 87,450 आयो। यसलाई चाहिँ याद गर्नु पऱ्यो। अब हामीले के गर्छौँ त भन्दाखेरि अब हामीले ब्यालेन्स सिट बनाउँछौँ हेर्नु है। अब ब्यालेन्स सिट बनाउँदाखेरि होइन क्यास कति छ? 75,000 इन्टु 1.4 है, यसलाई हामीले 1.4ले मल्टिप्लाई गरिदिने। अनि रिसिभेबल छ फेरि, रिसिभेबललाई पनि हामीले 2,25,000 इन्टु 1.4। त्यसपछि इन्भेन्ट्री छ, इन्भेन्ट्री भनेको 2 लाख रहेछ, 2 लाख इन्टु 1.4। अब यो सबै गरिसकेपछि चाहिँ हाम्रो के आउने रहेछ त भन्दाखेरि total current assets यो कति हुन्छ? 75,000 इन्टु 1.4 गर्दाखेरि 1,05,000, 1,05,000। अनि 2,25,000 कति अरे? 3,15,000, 3,15,000। त्यसपछि 2,50,000, 80,000 आउँछ यो, 2,80,000। यसलाई जोड्दाखेरि 7 लाख, यो हाम्रो 7 लाख हो। अब यहाँनिर नेट फिक्स एसेट्स छ है, अब यसले प्रब्लम गर्यो नि त होइन, यहाँसम्म त हामीले जस्तो थियो त्यस्तै गऱ्यौँ है। अब नेट फिक्स एसेट्स छ हाम्रो, नेट फिक्स एसेट्सलाई चाहिँ हामीले के गर्छौँ त भने नेट फिक्स एसेट्सलाई चाहिँ हामीले इन्क्रिज गर्दाखेरि अब हेर्नु है, हामीले टार्गेट यो निकालेको छौँ नि पहिला, एकचोटि तपाईँहरूले सम्झिनु त, यो target fix assets to sales ratio गरेको थियौँ नि हामीले, होइन? यो के हुन्छ भन्नु त? यो भनेको टार्गेट, यो भनेको fix assets divided by full capacity sales गरेको हामीले। फिक्स एसेट्स कतिको छ यहाँनिर भन्दाखेरि 3 लाख रुपियाँ रहेछ है। फुल क्याप यो भनेको 3 लाख। अनि सेल्स चाहिँ हाम्रो कति थियो? फुल क्यापेसिटी सेल्स भनेको 6,25,000 हो कि होइन? यो भनेको 3 लाख डिभाइडेड बाई 6,25,000 गर्दाखेरि यो भनेको 0.48 आउँछ है। यो भनेको 0.48। अब यहाँ हेर्नु है त, यो निकाल्नुभन्दा अगाडि ल यो यहाँसम्म त गऱ्यौँ हामीले। यो निकाल्नुभन्दा अगाडिको स्टेप अर्को एउटा स्टेप थियो नि होइन? यहाँ माथि के थियो हाम्रो? Full capacity sales होइन? यो के थियो यो हाम्रो कति आउँछ क्यापेसिटी युज होइन? यो भनेको सेल्स कति थियो हाम्रो योचोटिको? 5 लाख। 5 लाख डिभाइडेड बाई 0.8 गर्दाखेरि यो 6,25,000 आएको हो नि होइन? अब यसपछिको हाम्रो टार्गेट के थियो ल भन्नु त? यस पछाडि के गर्नु पऱ्यो त हामीले? पहिलाको स्टेप न्यू फिक्स एसेट्स हो, new fix assets required होइन? यो रिक्वायर्ड कति हुन्छ? यो नयाँ फिक्स एसेट्स कति रिक्वायर्ड हुन्छ भन्दाखेरि target fix assets to sales ratio into के गर्नु पर्यो? Target fix assets to sales ratio into के गर्नु पर्यो हामीले? इन्टु S1 होइन? टार्गेटेड सेल्स हो कि होइन? यो भनेको टार्गेटेड सेल्स है। यो भनेको S1 होइन? यो कति छ? यो 0.48, 0.48 targeted sales कति छ हाम्रो? 7 लाख हो कि होइन? 7 लाख। 0.48 इन्टु 7 लाख गर्दाखेरि यो भनेको 3,36,000 आउँछ। अब हाम्रो जम्मा कति एसेट्स हुनुपर्छ त? 7 लाख बेच्नको लागि हामीसँग हुनुपर्ने एसेट्स भनेको चाहिँ 3,36,000 चाहिँ हामीसँग एसेट्स हुनु पर्यो है। त्यसो भए रिक्वायर्ड इन्क्रिज होइन, इन्क्रिज इन फिक्स एसेट्स हामीसँग 3,36,000 त पहिल्यैबाट छ है। ए के अरे 3,36,000 चाहिएको, हामीसँग एसेट्स त 3 लाखको पहिल्यै छ नि, हो क्या? भनेपछि हामीले कति हजारको मात्रै थप्नु पर्यो? हामीले कति हजार? 36,000। त्यसो भए हाम्रो नेट फिक्स एसेट्समा चाहिँ हामीले माथि गर्दाखेरि चाहिँ हाम्रो यो जुन छ नि यहाँ फिक्स एसेट्स, यहाँ चाहिँ हामीले थप्नुपर्छ। कति थप्नु पर्यो त भन्दाखेरि यो भनेको 3 लाख रुपियाँ थियो पहिला, अब चाहिँ हामीले 36,000 थप्नुपर्छ। भनेको यो चाहिँ कति बनाउनु पर्यो हामीले? 3,36,000 बनाउनु पर्यो यो चाहिँ है। बुझेछ कुरा? Required increase in fix assets चाहिँ कति हुने भयो हाम्रो? हाम्रो जम्मा फिक्स एसेट्स चाहिँ कति हुनु पर्यो त्यसो भए भन्दाखेरि हाम्रो फिक्स एसेट्स चाहिँ हाम्रो 3,36,000 चाहिँ हाम्रो फिक्स एसेट्स हुनु पर्यो है। बुझ्यो कि बुझेन यो? यो पहिले गरेको कुरा त थाहा छ नि, यो के हो? यो लास्टको मैले के निकालेको यो? अनि यो 7 लाख बेच्नको लागि कति सम्पत्ति कति चाहिँदो रहेछ भनेर यहाँ निकालेको होइन हामीले। कति चाहिन्छ 7 लाख रुपियाँको बेच्नको लागि हामीलाई फिक्स एसेट्स चाहिँ कतिको चाहिन्छ भनेर यहाँ निकालेको हो कि हामीले? कतिको चाहिँदो रहेछ? अनि 7 लाख बेच्नको लागि यहाँ फिक्स एसेट्स 3,36,000 राख्नु परेन यो। अनि यसमा चाहिँ कति थप्नु पर्यो त? पहिला 3 लाख अलरेडी छ हामीसँग, 3 लाखको फिक्स एसेट्स पहिल्यै थियो, अनि कति थप्नु पर्यो अब नयाँ? नयाँ चाहिँ हामीले 36,000 थप्नुपर्छ है।
बुझ्नुभयो नि कुरा, होइन?